हेलो साथीहरू, welcome back with another episode है। आजको एपिसोडमा चाहिँ हाम्रो स्पेसली दावा भाइ र हाम्रो केडी भाइको लागि चाहिँ हुनेछ होइन, जसमा चाहिँ सानो एउटा हेल्पिङ ह्यान्ड लिएर आउनुभएको रहेछ। नेदरल्यान्डबाट आउनुभएको रहेछ, हाल चाहिँ अहिले उहाँहरू झापाबाट आउनुभएको छ होइन। र उहाँहरूसँग तपाईँहरूलाई भेटाउने छु। र यसमा चाहिँ के हुन्छ भने सानो सहयोग लिएर आउनुभएको रहेछ र पर्सनली हेल्प गर्न चाहन्छु भनेर चाहिँ उहाँहरूले रिक्वेस्ट गर्नुभयो, ल ओके भनेर चाहिँ होइन। दावा फ्यामिलीहरूलाई हामीले सोद्धाखेरि ल हुन्छ एक्सेप्ट गर्छौँ भनेर चाहिँ त्यही कारणले गर्दाखेरि चाहिँ हामीले अगाडि बढायौँ यो भिडियोलाई होइन।
मेरो छोराको साथीभाइ होइन, यता रमेश पनि, अब रमेश भाइ पनि एउटा छोरा नै हो, छोरा हो।
एउटा फ्यामिली नै भनौँ न, एउटा परिवार,
उहाँले गर्दाखेरि मेरो छोराको आजसम्म यतिसम्म चाहिँ भइरहेको छ। अब यहाँदेखि उता पनि अझै पनि साथीभाइ, अब यहाँ भाइहरू बहिनीहरू टाढोबाट आउनुभएको छ, उहाँहरूलाई पनि धेरै धन्यवाद।
साथ सपोर्ट अगाडि बढ्नका लागि चाहिँ होइन,
अझै पनि यहाँबाट धेरै धेरै बढ्दै जानुहोस्, तपाईँहरूको राम्रो होस् भन्ने मेरो शुभकामना यति छ।
उत्तरोत्तर प्रगतिको कामना।
अब धेरै भन्न जान्दिनँ।
धन्यवाद।
केही छैन।
र यसरी नै माया दिँदै जानु होला, साथ सपोर्ट दिँदै जानु होला होइन। तपाईँहरूको माया र साथ सपोर्टको धेरै खाँचो छ है। र अरू रह्यो कन्टेन्ट होइन, अहिले चाहिँ करेन्टली चाहिँ के भइरहेको छ भने हेभी रेनहरू, डेली रेन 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 भएको कारणले गर्दा चाहिँ अलिकति राम्रो कन्टेन्ट दिनु सकिरहेको छुइनँ जस्तो लागिरहेछ है। त्यही पनि सक्दो कोसिसमा है, सक्दो कोसिसमा नयाँ नयाँ कन्टेन्ट क्रिएट गर्ने है। अनि त्यही छ। ओके, आज पनि हेरेर इन्जोय गर्नु होला हाम्रो भ्लग है, the vlog of explore Bagjora helping hand Nepal है त।
सबजनाले है, सबजना नमस्ते है। ल साथीहरू, यतिखेर चाहिँ मौसम चाहिँ एकदम वर्षाले गर्दाखेरि चाहिँ होइन केही गर्न सकिरहेको छैन। र आज पनि फेरि होइन म दावा डनको घरमा आएको छु है ठ्याक्कै। अनि उहाँहरू चाहिँ है यहाँ गेस्ट आउनुभएको रहेछ, उहाँहरू चाहिँ धेरै टाढोदेखि हामीलाई भेट्न आउनुभएको छ। सो त्यही भएर चाहिँ अब उहाँहरूलाई चाहिँ म देखाउन चाहन्छु है। ल है सम्पूर्णलाई हाम्रो एक्स रोमियोको तर्फबाट नमस्कार छ है।
ल नमस्कार सबैजनालाई।
ल उहाँहरू चाहिँ गेस्ट आउनु भएको रहेछ यहाँनिर चाहिँ है। अब उहाँहरूसँग एक दिन एकछिन अब कुराकानी गर्छौँ हामी यहाँनिर चाहिँ बसेर।
अतिथि पाहुना, अतिथि देव।
ल पाहुनालाई यो गऱ्यौ, इन्भाइट मजाले गऱ्यौ।
हजुर हजुर हजुर।
अर्को चाहिँ फेरि सबैभन्दा सुरुमा म इन्ट्रोडक्सन गराउन चाहेँ होइन, उहाँहरू चाहिँ कहाँबाट र किन आउनुभएको रहेछ भनेर। र उहाँ चाहिँ स्पेसल होइन, अनि उहाँ पनि स्पेसलै उहाँले गर्दाखेरि यहाँ आइपुग्नु भयो। र इन्ट्रोडक्सन दिनु पऱ्यो हजुरहरूको, किन कहाँबाट आउनुभएको, अहिले कहाँ हुनुहुन्छ है, त्यसको बारेमा।
हुन्छ, सबैजनालाई नमस्ते मेरो तर्फबाट अनि मेरो परिवारको तर्फबाट अनि मेरो युट्युब च्यानलको तर्फबाट तपाईँहरू सबैजनालाई म विशेष गरी धन्यवाद दिन चाहन्छु। विशेष गरिकन हामी अहिले नेपाल आएको छौँ यो परिवारसँग यसो भेटघाट गर्नुको निम्ति। र यो अवसरमा चाहिँ हाम्रो प्रिय भाइ हाम्रो भ्लगर हुनुहुन्छ, उहाँको भिडियोहरू हामी हेरिरहेको छौँ। अनि उहाँको जुन भिडियोहरू हेरेर अनि हामी उहाँदेखि चाहिँ एउटा केही सिक्नको लागि सिकिरहेको छौँ। अनि त्यो कारणले गर्दा भाइलाई विशेष अनि दाइलाई पनि भेट्नको लागि हामी यसरी उहाँको निवासमा आएका छौँ। म चाहिँ नेदरल्यान्डमा बस्छु र होल्यान्ड भन्छ र युरोपमा बसोबास गर्छु। अनि अहिले नेपाल आएको बेलामा परिवारसँग मिठो भेटघाट गरौँ भनेर आएको।
ल साथीहरू ताली है, त्यत्रो टाढो भए पनि उहाँहरूले हामीलाई धेरै मिस गरेर आउनुभयो है। It's not a joke है, नेपालबाट होइन कहाँबाट अरे केटाहरू?
युरोप कन्ट्री
र ल thank you so much है, यसरी हामीलाई सम्झेर आउनुभयो, यसरी माया दिएर आउनुभयो भनौँ न होइन, माया त भन्नु पऱ्यो होइन, सम्झेर आउनुभएकोमा धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई। र स्पेसली उहाँहरू चाहिँ किन आउनुभएछ भने होइन, हाम्रो पुरानो भिडियोहरू देखेर पनि इन्सपायर भएर पनि सायद होला होइन, अनि अलिकति त्यो खालको कन्डिसन पनि छ हाम्रो भाइको, त्यही भएर चाहिँ उहाँहरूले चाहिँ अलिकति मायाको चिनो दिन्छु भनेर चाहिँ होइन भन्नुहुँदैछ है।
उपहार।
सानो गिफ्ट लिएर पनि आउनुभएको रहेछ, त्यसको लागि चाहिँ हामी स्वीकार्छौँ नि होइन आमा, उहाँहरूको कोसेली हामी उपहार स्वीकार्छौँ।
हजुर
ल उहाँहरूले पनि एक्सेप्ट गरिसक्नु तिमी ल, त्यसको लागि चाहिँ उहाँहरू पनि अलिकति सम्झेर आउनुभएको रहेछ है।
हजुर।
अब त्यो कार्यक्रमलाई अगाडि बढाउँ, उहाँहरूले के के गर्नुहुन्छ है।
आमा लु आउनु त, भाइ बस्छ म।
ल साथीहरू, उहाँहरूले चाहिँ धेरै गिफ्ट लिएर आउनुभएको रहेछ है।
विशेष गरेर किचनको खाद्यान्न कुरा, चामल, तेल, नुन, साबुन, यी जति पनि घरमा किचनमा चाहिने सामग्रीहरू चाहिँ हामी उहाँहरूलाई एउटा राहत भनौँ या उपहार या माया बाँड्न चाहेका हौँ।
र विशेष गरेर यसका जुन डोनर हुनुहुन्छ हाम्रो नेदरल्यान्डबाट आउनुभएका हाम्रो बलबहादुर भुजेल र उहाँको साथमा विक्रम राई पनि हुनुहुन्छ, उहाँहरूलाई हामी धन्यवाद दिन्छौँ।
धन्यवाद दाजु तपाईँहरूलाई यति साह्रो माया दिनुभएकोमा। अस्ति त्यो डुबेको देखेर त यस्तो माया पलाएको त होइन तपाईँहरूमाथि।
त्यो पनि हो, त्यो पनि हो।
हजुर हजुर हजुर, त्यो पनि हो।
ल हुन्छ, धन्यवाद तपाईँहरूको मायाको लागि है।
आमा आउनु न। यहाँनिर हामीले तेल व्यवस्था गरिदिएको छौँ। यो तेल डल्लै यहाँ तेल, अनि आमालाई लुगा धुने साबुन अनि थालमुटु धुने साबुनहरू ल्याइदिएको छु विशेष गरी। अनि आमालाई यहाँनिर मिठाई छ आमा, तपाईँको लागि मिठाईहरू
नानीहरू गाउँको नानी छ, आयो भने बाँडिदिनु।
तपाईँहरू। अनि यो मसला भयो आमा, चिया, अनि यो न्युटेला छ यहाँ आमा, न्युटेला छ यहाँ ल।
चिया चिया चिया,
अनि यहाँनिर मैले नुन ल्याइदिएको छु। अनि यहाँ चिनी छ आमा, दुई पोका चिनी छ। अनि यहाँनिर यो चिउरा भयो।
दाल, चिउरा।
अनि यसरी यहाँनिर दाल पनि, यहाँ दाल पनि छ आमा। अनि दाल, अनि यहाँनिर हामीसँग
आमालाई मुख रसिलो बनाउनु होला रसभरि
Thank you so much, thank you भनिदिनु नि त दादाहरूलाई।
यहाँ मिठो यो रसबेरी छ। ल यो आमालाई विशेष गरिकन आमा र भाइलाई यो चाहिँ के हो भन्दाखेरि परिवारलाई चाहिँ हाम्रो तर्फबाट, मेरो च्यानलको तर्फबाट, किनभने हिजो आमासँग भेट भयो अनि आमाले हामीलाई पर लानुभयो, मलाई रातभरि धेरै नै याद आयो है।
परिवारलाई नै।
अनि यसरी आमालाई यो सानो कोसेली हाम्रो परिवारको तर्फबाट, मेरो च्यानलको तर्फबाट तपाईँहरू सबैजनालाई परिवारको निम्ति यो सामग्रीहरू चाहिँ तपाईँले स्वीकार दिनुभएकोमा तपाईँहरू सबैजनालाई धन्यवाद।
Thank you so much, धेरै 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 धन्यवाद।
र उहाँहरूले चाहिँ नि अब लट्ट पुग्ने खालको है ल्याउनु भएछ, यसको लागि हाम्रो तर्फबाट पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र स्पेसली आमालाई सम्झेर ल्याउनु भएको छ। अनि तपाईँलाई कस्तो लागिरहेछ आज उहाँहरू त्यस्तो टाढोदेखि आएर माया दिनुभएको, माया चिनो?
ठिकै छ। अब मेरो छोराको साथीभाइ होइन, यता रमेश पनि, अब रमेश भाइ पनि एउटा छोरा नै हो, छोरा हो।
एउटा फ्यामिली नै भनौँ न, एउटा परिवार,
उहाँले गर्दाखेरि मेरो छोराको आजसम्म यतिसम्म चाहिँ भइरहेको छ। अब यहाँदेखि उता पनि अझै पनि साथीभाइ, अब यहाँ भाइहरू बहिनीहरू टाढोबाट आउनुभएको छ, उहाँहरूलाई पनि धेरै धन्यवाद।
साथ सपोर्ट अगाडि बढ्नका लागि चाहिँ होइन,
अझ पनि यहाँबाट धेरै धेरै बढ्दै जानुहोस्, तपाईँहरूको राम्रो होस् भन्ने
उत्तरोत्तर प्रगतिको कामना।
मेरो शुभकामना यति छ। अब धेरै भन्न जान्दिनँ।
हुन्छ, आमालाई
धन्यवाद,
केही छैन।
धन्यवाद।
धन्यवाद। हुन्छ।
र हेल्पिङ ह्यान्ड नेपाल भन्छ नि होइन, अझै पनि छ क्या हाम्रो उसमा चाहिँ क्या, किनभने अब उहाँहरूले चाहिँ अब यति साह्रो माया दिनुभएको छ होइन, अब के भन्छ त्यो धन हुनेलाई मन त्यो टाइपको क्या भनिदिनु नि त्यसको बारेमा हल्का।
होइन, यो एउटा मानवताको कुराहरू हो। जहाँ मानवता छ त्यहाँ दया देखिन्छ, दयाको कारण नै हो यो। विशेष गरेर हामी भाइले भनिरहनु भएको थियो, भाइ एउटा युट्युबर भ्लग हुनुभएकोले गर्दा उहाँको स्थिति बलवान होला, शक्तिशाली होला जस्तो खाला पर्दा पछाडि कुरा नदेखेको थियो। तर जब हामी हिजो यहाँ आयौँ, पर्दा अगाडि देख्दाखेरि खालको दया जागेर आयो। भाइले भनिरहनु भएको थियो म केही गर्न चाहन्छु भन्ने कुराहरू, र यो चाहिँ एउटा उहाँहरूलाई किचनमा चाहिने आवश्यक कुराहरू मात्रै हामी चाहिँ यस्तो त्यस्तो ठुलो महान र ठुलो होइन, तर पनि एउटा माया बाँडिन्छ भन्छ, त्यो माया बाँडेको मात्रै हो। यसको लागि उहाँले स्वीकार गरिदिनु भयो। उहाँहरूको परिवार र मेरो व्यक्तिगत तर्फबाट पनि धन्यवाद छ। र विशेष गरेर हाम्रो ब्रदर रमेश राईज्यूलाई पनि हामी धन्यवाद दिन्छौँ। उहाँहरूको मार्फतबाट एउटा भेटघाट गर्ने मौका पनि मिल्यो र भाइ रमेश राईलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। हस् त।
तपाईँलाई धेरै धेरै स्वागत छ है हाम्रो घरमा। यसरी तपाईँहरूले माया लिएर आउनुभयो होइन, मायाको चिनो कोसेली लिएर आउनुभयो, त्यसको लागि पनि अब हामी धेरै नै खुसी छौँ है, होइन, धेरै खुसी छौँ नि त।
हुन्छ, अहिले चाहिँ हामी दावा भाइलाई हामीले भेटिसकेका छौँ। आमा हुनुहुन्छ, अनि मेरो श्रीमती, मेरो दुईवटा छोरा, अनि मेरो दाइ हुनुहुन्छ, भतिजीहरू, हामी सबैजना हुन्छौँ। र हामीले जे जति सक्छौँ उहाँहरूलाई हामीले जस्ट हेल्पिङ ह्यान्ड, हामीले मानवता भएर उहाँलाई हामीले सहयोग गरेको है। र उहाँलाई हामीले हाम्रो तर्फबाट यो केही खानेकुराहरू हामीले ल्याएको छौँ र हामीले अलिकति थोरै आर्थिक पनि उहाँहरूलाई हामीले सहयोग गर्ने इच्छा गरेको छौँ। र विशेष गरी हाम्रो खरसाङ बहिनीलाई आएर अलिकति सहयोग हस्तान्तरण गरिदिनु भन्ने म अनुरोध गर्दछु। हाम्रो खरसाङ बहिनी, उहाँ चाहिँ मेरो बहिनी अनि दुईजना आमाको हातमा। आमा तपाईँहरूलाई
सबभन्दा सबै व्यवहार होइन छोराले गर्नुहुन्छ।
आमा
तपाईँलाई नि त्यो त कहाँ हुन्छ, हामी त ठुलो हुन्छ।
आमा भनेको भगवान् हो नि त, त्यसरी कहाँ हुन्छ त।
ल आमा ल
छोराकै हातमा दिँदा हुन्छ।
ल ताली सबजना ताली ताली ताली।
हाम्रो तर्फबाट उहाँहरूलाई अलिकति भए पनि खुसी दिनको लागि अझै हौसला मिलोस् भाइलाई, अझै नै धेरै प्रगति होस्, अझै भाइको जुन च्यानल छ त्यसमा अझै ग्रो अप भएको सबैले माया गरिदिनुहोस्।
ल thank you so much.
तपाईँ जुन जुन ठाउँमा हुनुहुन्छ किप सपोर्ट अनि सहयोग गर्नुहोस्, यो भन्न चाहन्छु।
ल धन्यवाद है। अनि उहाँले चाहिँ जे होस् यसरी मायाको चिनो र प्लस अब अलिकति आर्थिक पनि दिनुभएको छ। अनि अर्को कुरा चाहिँ के छ भने उहाँ चाहिँ अब न्यू युट्युबर पनि हुनुहुँदो रहेछ होइन, उहाँलाई पनि एउटा इच्छा जागेको रहेछ युट्युब च्यानल चलाउने होइन। अब त्यही भएर हामी हाम्रो च्यानलबाट सायद इन्सपायर भएर उहाँले स्टार्ट गरे भन्नुहुँदैछ। अनि उहाँको च्यानलको नाम चाहिँ के भन्नुभयो अरे?
ए भुजेल फ्यामिली, मेरो परिवारको नाममा मैले आफै।
र ए भुजेल फ्यामिली है। त्यो चाहिँ म यता लिङ्क राखिदिन्छु डिस्क्रिप्सनमा पनि, त्यहाँ गएर सबजनाले माया देखाइदिनु होला, डङ्की डङ सब्सक्राइब पनि गरिदिनु होला।
चेकआउट गर्नु होला, नबिर्सिनु होला, धेरै धेरै माया गर्नु।
र उहाँको पनि जे होस् स्ट्रगलवाला भिडियो होइन, बाहिरको भिडियोहरू हुन्छ, सायद नेपाल आउँदाखेरि नेपालको पनि भिडियो हुन्छ र त्यहाँनिर चाहिँ गएर चेकआउट गरेर चाहिँ होइन माया देखाउनु नबिर्सिनु होला। अनि यस्तो हेल्पिङ ह्यान्ड चाहिँ उहाँले चाहिँ धेरै गरिसक्नु भएको रहेछ होइन। योभन्दा अगाडि पनि एउटा पुवर फ्यामिलीहरू रहेछ जस्तो उहाँको घरको नजिक नजिक, अनि त्यहाँनिर चाहिँ अब केही गर्नु नसक्ने अवस्थामा चाहिँ उहाँले अब घर पनि कन्स्ट्रक्सन गरिदिइसक्नु भएको रहेछ होइन त।
हजुर,
यसको लागि पनि धेरै धेरै हामी धन्यवाद दिन चाहन्छौँ। सो त्यही हो साथीहरू, अब चाहिँ हामी एकछिन यहाँ बिहाइन्ड the cinema कुराकानी गर्छौँ है।
उहाँ चाहिँ हाम्रो केडी ब्रो है, 60 म्यान, उहाँ पनि एउटा युट्युबर हुनुहुन्छ।
60 म्यान है,
उहाँले पनि अहिले युट्युब चलाइरहनु भएको छ अनि उहाँहरू एउटा टिम हुनुहुन्छ। र यही अवसरमा भाइलाई पनि हाम्रो तर्फबाट केही अलिकति केही रकम सहयोग एउटा हौसलाको लागि अब आउने दिनहरूमा अझै राम्रो काम गर्दै जानुहोस् भनेर केही रकम उहाँलाई हामी हस्ताक्षर दिन चाहन्छौँ। र भाइलाई मेरो तर्फबाट, मेरो परिवारको तर्फबाट, भाइ बहिनी हुनुहुन्छ अनि मेरो युट्युब च्यानलको परिवारबाट सबैकोबाट भाइलाई पनि हामीले
धन्यवाद।
खुसी रहनु, स्वस्थ रहनु, व्यस्त रहनु।
खुसी रहनुहोस्।
मस्त रहनु तर 60को धेर नखानु।
धन्यवाद सबैजनालाई। ल भाइलाई, हाम्रो दावा भाइलाई धेरै धेरै धन्यवाद अनि हाम्रो दाजुलाई पनि धन्यवाद, रमेश दाजुलाई, विशेष गरी आमालाई धेरै धेरै माया हृदयमा लिएर, आमाको माया लिएर म जाँदैछु। आउने दिनहरूमा पनि आमालाई म सम्झिरहनेछु, भाइलाई अनि दाइहरू सबैजनालाई। मलाई पनि माया गर्नुहोस्, मेरो च्यानललाई पनि तपाईँहरूले सब्सक्राइब गरिदिनुहोस्, किनकि त्यहाँबाट केही भइहाल्यो भने म तपाईँहरूलाई नै सहयोग गर्नेछु, सबै नेपालमा भएको परिवारहरूलाई यसरी नै सहयोग गर्नेछु। धेरै धेरै धन्यवाद दाजुलाई समय दिनुभयो, भाइले आमालाई पनि पानीमा भिजी भिजी हामीलाई अतिथि सत्कार गर्नुभएको लागि धन्यवाद दिँदै सबैजनालाई।
सो त्यही हो साथीहरू है, हेल्पिङ ह्यान्ड नेपाल अझै पनि जिउँदो रहेछ भन्नु होइन। अनि हामी पनि धेरै खुसी छौँ यसको लागि चाहिँ है। यसरी पहिले चाहिँ मैले अब फर्स्ट टाइममा चाहिँ हाम्रो मोटु भाइ र हाम्रो केडी भाइको म अलिअलि हेल्प गरेको थिएँ है। अनि यसरी नै उहाँहरूले पनि अब त्यत्रो टाढोदेखि पानी नभनी झरी नभनिकन सम्झेर आउनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी पनि। अनि त्यही हो, उहाँको पनि अब सायद सर्ट ड्युरेसनको छुट्टी होला, उहाँ पनि अब सकेर जे होस् राम्रोसँग शुभयात्रा भन्न चाहन्छु होइन, यात्रा सफल रहोस् र उहाँले चिताएको पनि जे होस् पुगोस् होइन, त्यही हो। अनि साथीहरू ल
हजुर,
तर तपाईँलाई देखेर म धेरै खुसी भएको छु आमा। ल
कुराहरू साटासाट गर्न पाऊँ, फ्यामिलीमा भएको सम्पूर्ण हुन्छ नि अब प्रेमहरू यस्तै, अब भन्नु नजाने पनि त्यति नै हो भन्ने मेरो तर्फबाट चाहिँ thank you, God bless you भन्न चाहन्छु।
तिमीलाई पनि हुन्छ aunty।
God bless you and me भन न।
केडी ब्रो, बाबा, दाइ, भाइ, आमा सबैजनालाई
हुन्छ
ल हुन्छ, सबलाई बाई बाई है त, राम्रोसँग जानु होला।
हुन्छ।
ल ल बाबाई, समयको लागि धन्यवाद।
हजुरहरूलाई आउनुभएको पनि धेरै धेरै धन्यवाद, भित्रबाट भन्नुहुँदैछ लुकेर है।
हुन्छ, बाई बाई।
ल केटा थन्को मनको अब आम्मा, बोक्छ है साथीहरू, उसले त 5 मन पनि बोक्छ नि फेरि।
के
ल
के हो के? त्यो पनि बाँडिदिउँ।
के भन्नु?
यता बस्नु।
मलाई जति पनि हाम्रो सपोर्टर हुनुहुन्छ होइन, मायाको खुसीले दिनुभएको छ, सो म मात्र राख्दिनँ, मेरो फ्यामिली केटी भाइलाई पनि म दिँदैछु बाँडीचुँडी एकअर्कामा होइन। यो चाहिँ हाम्रो केटी भाइलाई हो।
खाइदिए
चौचौ।
चौचौ प्लास्टिक छ यहाँनिर।
प्लास्टिक छैन, चिउरा पनि।
तल पलासी
यहाँनिर अरू अरू चिज पनि हालिदिइरहेको छु मैले सँगैलाई।
कसले खान्छ? प्लास्टिक चाहिँ राम्रो छ नि।
दाजुभाइ हो।
यहाँनिर चिनी, मिठाई, नुन, न्युटेला,
के थन्काउनु?
थन्काइदिनु।
तेल।
अहिले चाहिँ होइन जति पनि आउनुभएको थियो हाम्रो गेस्टहरू होइन, हाम्रो शुभचिन्तकहरू, उहाँहरू चाहिँ गइसक्नुभयो होइन। र यहाँ सामान थन्को पनि भइसक्यो। अनि त्यही हो, आज चाहिँ हाम्रो अर्कै पनि प्लान थियो, रेनीको अब हल्का क्याम्पिङ दिउँ भनेर प्लान थियो। तर हामी चाहिँ अब पानी चाहिँ एकदम हेभी रेन भएर चाहिँ होइन जानु सकिरहेको छैनौँ। अनि उहाँहरूलाई फेरि पनि भन्न चाहन्छौँ धेरै धेरै धन्यवाद भनेर है।
ल एकछिन ल, म काटेर खान्छ।
अनि त्यही हो, खास गरेर चाहिँ अब अस्ति चाहिँ यो घर चाहिँ एकदम डुबान भएको थियो क्या। अनि यहाँनिर यहाँ माथिसम्म पानी आएको थियो नि त, यहाँ माथि माथिसम्म पानी आएको थियो। अनि त्यहाँ जति पनि भाँडाकुँडा किचन र बस्ने सुत्ने ठाउँ थियो त्यहाँनिर, त्यहाँको चाहिँ एकदम मोटु भाइले चाहिँ सो गरेको थियो नि त, नाउ जस्तै घुमिरहेको थियो भनेर है। अनि जे होस् यस्तो छ क्या, त्यहाँ पछाडिको खोला छ यहाँनिर चाहिँ। अनि त्यो सुकुना खोला चाहिँ एकदम उर्लेर आउँछ। त्यो खोला चाहिँ रुट केराबारीको जहाँ हामी फिसिङ गर्न जान्छौँ खोला, त्यो खोलाको रुट हो यो चाहिँ। अनि त्यहाँदेखि उताबाट उर्लेर आएपछि जङ्गलबाट छिरेर चाहिँ यहाँ माथि माथिसम्म आउने गर्छ है। अब फर्दरमा चाहिँ अब त्यो प्लान पनि भइरहेछ कि अर्को हाउस बिल्ड गर्ने होइन। अनि यो हाउस चाहिँ उसको दाजुको हो होइन। अनि सायद त्यहाँ हाउस बिल्ड हुन्छ होला त्यो ठाउँमा चाहिँ होइन। त्यो चाहिँ अब प्लान छ, फर्दरमा गएर हेरौँ कतिसम्म सकिन्छ होइन। अनि मेरो तर्फबाट सक्दो कोसिस गर्नेछु म पनि। त्यही हो, यसरी नै तपाईँहरूले माया साथ सपोर्ट दिनुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र माया साथ सपोर्ट दिनु हुँदो रहेछ भन्ने आज लाइभ प्रुफ पनि भयो होइन। र यसरी नै हामी पनि अब सक्दो कोसिस गर्नेछौँ तपाईँहरूलाई चाहिँ एकदम बेस्ट दिने होइन, एन्टरटेन दिने, चाहे हावा आओस्, चाहे हुरी आओस्, चाहे बतास आओस्, चाहे के आओस् अरे पानी झरी किन नआओस् होइन। त्यसमा चाहिँ जहिले पनि हाम्रो एडभेन्चर र अब हुन्छ नि त्यही खालको भइ नै राखेको छ भनौँ न होइन। सक्दो कोसिस गर्नेछौँ। र फर्दरमा पनि अब त्यही हो, प्रि प्लानहरू त अब रेडी नै छ हाम्रो नयाँ नयाँ कन्टेन्टहरूको लागि। अनि अब हामी के गर्छौँ भने है, केडी भाइकोमा पनि जान्छौँ, किनभने केडी भाइको पनि अब बाबुआमालाई पनि अलिकति देखाउने कोसिसमा। त्यही हो, यो भिडियोलाई चाहिँ के गरौँ हो
यहीँ गरौँ।
ल साथीहरू है, thank you for loving us, thank you for joining us. यसरी नै धेरै धेरै माया दिनु होला है। अनि ल
Okay, Maya, keep loving, keep supporting, keep watching.
ल अर्को भिडियोमा भेटौँ है। त्यो चाहिँ अब कहाँ हुन्छ त्यहाँ गएर भेटौँ अर्को भिडियोमा। ओके साथीहरू, thank you for watching us, thank you for joining us. Okay, see you in next vlog.
Bye bye. अहिले चाहिँ म घर आइसकेँ। त तपाईँहरूले दिनुभएको यो गिफ्ट म अब आमा बाउलाई दिन जाँदैछु। तपाईँलाई धेरै धेरै धन्यवाद होइन। लु भन्नु लु
अनि त्यो गिफ्ट दिने मान्छेको लागि के भन्न चाहनुहुन्छ?
चाहिन्छ।
भन्नु नि।
धन्यवाद, यस्तो सहायता गर्दैछ। के बिर्सिहाल्छु, कान्छा छोरा धन्यवाद।
छोरालाई बिर्सिदिने अब।
नबिर्सिने, अरूलाई बिर्सिने, कान्छा छोरा धन्यवाद।
होइन हौ, दिने मान्छेलाई पनि धन्यवाद भन्नु पर्यो। उहाँहरू निदरल्यान्डबाट अहिले झापाबाट आउनुभएको रहेछ क्या,
बोल्नु आउँदैन मलाई।
धन्यवाद भनिदिनु नि त।
धन्यवाद, झापाबाट आएको, यस्तो दिएको छ। यो अब के भन्नु,
ल ल ल हुन्छ।
बोल्नु आउँदैन।
र अहिले चाहिँ हामी होइन केडी भाइको घरमा चाहिँ आइसक्यौँ। र केडी भाइले जति पनि दिनुभएको थियो है त्यो गिफ्ट चाहिँ अब आमा र बाउलाई चाहिँ दिइसकेको छ। र यसरी नै साथ सपोर्ट माया दिँदै गर्नु होला है, त्यही भन्न चाहन्छु होइन केडी।
हजुर।
केडी र भ्लगमा गएर पनि यसो रिभ्यू दिँदै गर्नु होला, त्यहाँ पनि जलुवा जलुवा आउँछ, एन्टरटेन फन टाइपको आउँछ। ओके साथीहरू है, यसरी नै माया दिँदै गर्नु, साथ सपोर्ट दिँदै गर्नु होला त।